यही जनवरी 25 देखि युएईमा सञ्चालन हुन गइरहेको नेपाल र युएई बीचको ओडिआई तथा टी20 सिरिजका लागि युएईले प्लेइङ स्क्वाड घोषणा गरेको छ। इमर्जिङ कप प्रतियोगिताका दौरान आयोजकसँग असन्तुष्टि देखाएसँगै रोहन मुस्तफा, अहमद राजा र रामिज शाहजादलाई युएईले 8 हप्ताका लागि प्रतिबन्ध गरेको थियो। नियमित कप्तान रोहन मुस्तफा प्रतिबन्धनमा परेसँगै नेपाल विरुद्धको खेलमा युएईको कप्तानी मोहम्मद नाबिदले निभाउने भएका छन्। टोलीमा मोहम्मद नाबिदका अलावा मुहम्मद उस्मान, अशफाक अहमेद, चिराग सुरी, सैमन अनवर, मोहम्मद बोटा, गुलाम सब्बेर, इमरान हैदर, ताहिर मुगल, अमीर हयात, जहोर खान, कदिर अहमेद, फवाद नवाज, अब्दुल सकुर, सुल्तान अहमेद र सीपी रिजवान रहेका छन्। नेपालले पनि प्रतियोगिताका लागि यसअगाडि नै 20 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिसकेको छ र उक्त टोली यति बेला बन्द प्रशिक्षणमा रहेको छ। खेलको प्रत्यक्ष प्रसारणको विषयलाई लिएर इमिरेट क्रिकेट बोर्डका चिफ सिलेक्टर वालिद बुखातिरले भनेका छन् कि खेललाई फराकिलो बनाउन हामी निकै नै उत्सुक रहेका छौँ। यसर्थ अन्तर्राष्ट्रिय अडियन्समा पुग्नका लागि लाइभ स्ट्रिमिङ लिएर आउनेछौँ। यद्यपि खेलको प्रत्यक्ष प्रसारण कसले गर्ने भन्ने जानकारी भने आइसकेको छैन। दुबई स्थित आइसिसी एकाडेमीमा सञ्चालन हुने प्रतियोगितामा नेपालले 3 एक दिवसीय र 3 टी20 गरी कुल 6 खेल खेल्नेछ। प्रतियोगितामा सञ्चालन हुने तीनवटै एक दिवसीय खेल नेपाली समयअनुसार बिहान 11:15बाट सुरु हुनेछन्। खेलको प्रत्यक्ष प्रसारण दिने स्रोतको जानकारी भएसँगै नयाँ भिडियोको साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अपडेट्स 24।